कम्प्युटर शब्द के रहेछ? कम्प्युटर शब्द के रहेछ? कम्प्युटर शब्द के रहेछ? कम्प्युटर शब्द, कम्प्युटर शब्द के रहेछ? लेटिन भाषाको शब्द के रहेछ? लेटिन भाषाको शब्द, भाषाको शब्द केबाट? कम्प्युटरबाट। लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित, कम्प्युटरबाट के भएको? परिभाषित भएको हो भनेर। लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको हो। भनेपछि कम्प्युटर शब्द भनेको के रहेछ? लेटिन भाषाको शब्द कम्प्युटरबाट परिभाषित भएको हो भनेपछि जसमध्ये के रहेछ त? The word computer is के रहेछ? The word computer is, the word computer is के रहेछ? The word computer is, the word computer is derived from, the word computer is derived from, derived from Latin word, derived from Latin word, Latin word computare, derived from Latin word computare, which means to, which means to compute or के रहेछ? Calculate. ल, word computer is derived from के रहेछ? Latin word computare, which means to compute or calculate. त्यसै गरी कम्प्युटर एउटा के रहेछ भन्दा डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने। केलाई? डाटालाई के को रूपमा प्राप्त गर्ने? अघि मैले यहाँ भने इनपुटको रूपमा प्राप्त गर्ने, इनपुटको रूपमा के गर्ने? प्राप्त गर्ने। इनपुटको रूपमा के गर्छ? प्राप्त गर्ने। त्यस पछाडि प्रयोगकर्ताको निर्देशन अनुसार, प्रयोगकर्ताको निर्देशन अनुसार है, प्रयोगकर्ताको निर्देशन अनुसार उक्त डाटालाई के अरे? उक्त डाटालाई प्रशोधन गरी, उक्त डाटालाई के गर्ने? प्रशोधन गरी, प्रशोधन गरी आउटपुटको रूपमा, आउटपुटको रूपमा नतिजा प्रदान गर्ने, नतिजा आउटपुटको रूपमा इन्फर्मेसन प्रदान गर्ने भन्ने है। आउटपुटको रूपमा के प्रदान गर्ने भन्दा इन्फर्मेसन, आउटपुटको रूपमा इन्फर्मेसन अथवा सूचना अथवा जानकारी है, इन्फर्मेसन प्रदान गर्ने, प्रदान गर्ने केलाई? विद्युतीय उपकरणलाई। ल, विद्युतीय उपकरणलाई कम्प्युटर भनिन्छ भनेर। विद्युतीय उपकरणलाई के भनिन्छ? कम्प्युटर भनिन्छ। भनेपछि डाटालाई इनपुटको रूपमा प्राप्त गर्ने कमा प्रयोगकर्ताको निर्देशनअनुसार उक्त डाटालाई प्रशोधन गरी आउटपुटको रूपमा इन्फर्मेसन प्रदान गर्ने के रहेछ? विद्युतीय उपकरणलाई नै हामी के भन्छौँ? कम्प्युटर भन्छौँ। भनेपछि computer is an electronic device. कस्तो device? Computer is an electronic device. Computer is an कस्तो device? An electronic device, electronic device that accept के रहेछ? Data as an input, data as an के रहेछ? इनपुट। अनि के गर्ने? Input, processes it according to user instruction, according to कसको instruction? According to User instruction and gives out information as a result. Computer कस्तो डिभाइस? इलेक्ट्रोनिक डिभाइस, जसको काम भनेको डाटालाई के को रूपमा लिने? इनपुटको रूपमा लिने, त्यसलाई प्रोसेस गर्ने अनि आउटपुटको रूपमा के रहेछ? इन्फर्मेसन दिने इलेक्ट्रोनिक डिभाइस नै हाम्रो के हो त? कम्प्युटर रहेछ। भनेपछि कम्प्युटरको सामान्य परिचयको कुरा यो भयो। कम्प्युटर शब्द ल्याटिन भाषाको शब्द कम्प्युटरीबाट के भएको? परिभाषित भएको हो, जसमा इनपुटको रूपमा के दिन्छ? डाटा दिन्छ, त्यसलाई प्रशोधन गर्छ र आउटपुटको रूपमा के प्राप्त गर्छ? इन्फर्मेसन। अब त्यसो भए कम्प्युटरको कार्य सिद्धान्त, वर्किङ प्रिन्सिपल भनेर के त? वर्किङ प्रिन्सिपल अफ कम्प्युटर, कम्प्युटरको वर्किङ प्रिन्सिपल। अब कम्प्युटरले कसरी काम गर्छ त? कम्प्युटरको काम गर्ने तरिका के हो त भन्दा, कम्प्युटरले कुन आधारमा आफ्नो कार्य सम्पादन गर्छ भन्दा, कम्प्युटरले आफ्नो काम भनेको चाहिँ कसरी गर्दो रहेछ? इनपुट, कसरी? इनपुट, अनि त्यस पछाडि प्रोसेस, त्यस पछाडि आउटपुट, त्यस पछाडि स्टोरेज। स्टोरेज ब्राकेटमा के को आधारमा? आइपिओएस साइकल। के को आधारमा? आइपिओएस साइकलको आधारमा। भनेपछि कम्प्युटरले कसरी काम गर्दो रहेछ? इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज साइकलको आधारमा काम गर्दो रहेछ। भनेपछि अब यो त काम गर्ने तरिका भयो। त्यसो भए इनपुटको रूपमा पठाइने, अब त्यही अघिकै फिगर हो बनाउने चाहिँ, डाटा के को रूपमा पठाइन्छ? डाटालाई के को रूपमा पठाइन्छ? इनपुटको रूपमा पठाइन्छ। के को रूपमा? इनपुटको रूपमा पठाइन्छ। अनि त्यो युजरको इन्स्ट्रक्सन अनुसार त्यसलाई के गरिन्छ? प्रोसेस गरिन्छ। प्रोसेस गरेपछि उसले मलाई के दिन्छ? आउटपुट दिन्छ। आउटपुटमा के दिन्छ? आउटपुटमा दिने भनेको इन्फर्मेसन हो। किन भनेपछि कम्प्युटरमा इनपुटको रूपमा के प्रदान गरिँदो रहेछ? डाटा। आउटपुटको रूपमा के प्राप्त गरिन्छ? इनपुटको रूपमा डाटा प्रदान गरिन्छ। त्यसलाई उसले के गर्छ? त्यसलाई उसले के गर्छ? प्रोसेस गर्छ। कसको इन्स्ट्रक्सन अनुसार? कसको इन्स्ट्रक्सन अनुसार भन्दा युजरको इन्स्ट्रक्सन अनुसार। अनि उसले मलाई के दिन्छ? आउटपुट दिन्छ। अब आउटपुटमा रिजल्ट होइन, कम्प्युटरमा आउटपुट भनेको जहिले पनि के बुझ्ने? इन्फर्मेसन। अब इन्फर्मेसन त नतिजा हो, नतिजा भोलिको दिनको लागि चाहिन्छ भने मैले के गर्छु अब? स्टोरेजमा ल्याएर, केमा ल्याएर? स्टोरेजमा ल्याएर चाहिँ मैले त्यसलाई के गरिदिन्छु? स्टोर गरिदिन्छु। केमा ल्याएर? स्टोरेजमा ल्याएर चाहिँ मैले त्यसलाई के गरिदिन्छु? स्टोर गरिदिन्छु। भनेपछि आवश्यकता अनुसार त्यसमा राख्न पनि मिल्यो, त्यसबाट हटाउन पनि मिल्यो। भनेपछि this is called figure के त? वर्किङ प्रिन्सिपल अफ कम्प्युटर भनेर। फिगर के? वर्किङ। कहिलेकाहीँ एक्सप्लेन गर भनेर नि आउँछ है। इनपुट युनिटको बारेमा लेख, प्रोसेस युनिटको बारेमा लेख भनेर नि त्यसरी क्वेसन सोध्छ। वर्किङ प्रिन्सिपल अफ कम्प्युटर, ल कम्प्युटरको कार्य सिद्धान्त भनेर बुझ्यो नि होइन? क्लियर? केही प्रब्लम कसैलाई? ल, नबुझेको कुराहरू मजाले सोध्नुहोस् है। नयाँ कुरा छ, अलिक गाह्रो हुनसक्छ कसैलाई, कम्प्युटरको टपिक अलिक गाह्रो हुन्छ। अब केही एकचोटि पढिसकेकोलाई त फेरि कम्प्युटर एकदम सहज पनि हुन्छ र थोरै मिहिनेत गर्नेलाई त खासै त्यस्तो समस्यै हुँदैन। तर नयाँ विद्यार्थीहरू, नयाँ अथवा कम्प्युटरको खासै प्र्याक्टिस नगर्नु भएको, नपढ्नु भएको, बेस नभएको विद्यार्थीलाई चाहिँ एकदम बेस नलेजबाट र प्लस एकदम केयरफुल भएर पढ्नुपर्छ है, नत्र गाह्रो हुन्छ। कम्प्युटर चाहिँ यदि पढेको छैन भने क्वेसन छोड्ने स्थितिमा पुगिन्छ, किन भन्दा बेस छैन। केही कुरा यसो अलिअलि क्वेसन नछोडिकन केही लेख्छु भन्नु पनि गाह्रो हुन्छ। त्यो हजुरले एकदम बेसबाट पढ्नुपर्छ। ल, भनेपछि अब के रहेछ? Input, process, output, storage. अब यसरी कम्प्युटरमा इनपुटको रूपमा दिएको के रहेछ? इनपुटको रूपमा दिएको डाटा चाहिँ के होला? ल, कम्प्युटरमा हामीले इनपुटको रूपमा प्रदान गरेको यो डाटा के हुन्छ?
अनि आउटपुटको रूपमा प्राप्त गरिने यो इन्फर्मेसन चाहिँ के हुन्छ त भन्दा कम्प्युटरमा हामीले जेसुकै कुरा के गर्छौँ रे? इनपुटको रूपमा पठाइन्छ हैन। जस्तो मैले मानौँ कम्प्युटरलाई जस्तो 18 + 2, अब यो 18 + 2 भनेको मैले के दिएको? डाटा दिएको हो कि हैन? डाटा। अनि डाटा प्लस 18 र 2 लाई जोडेर देऊ भनेर त मैले के पनि दिएँ? इन्स्ट्रक्सन पनि दिएँ अथवा निर्देशन पनि दिएँ। भनेपछि अहिले हेर्ने त मलाई यसले कुनै मिनिङ, कुनै रिजल्ट दिएको छ? छैन। भनेपछि यसरी इनपुटको रूपमा दिएको डाटाले मलाई के गरेको छैन? कुनै मिनिङ पनि दिएको छैन। र त्यस पछाडि 18 + 2 जोडेर त कुनै रिजल्ट पनि आएको छैन। भनेपछि डाटा के पनि भएको छैन? प्रोसेस पनि भएको छैन। भनेपछि हेर्ने त डाटा मिनिङफुल पनि नहुँदो रहेछ र प्रोसेस पनि हुन्न रहेछ। तर जब कम्प्युटरलाई दिएपछि 18 2 जोडेर उसले 20 दिन्छ। 20 दिनु भनेको के हो? इन्फर्मेसन दिएको हो कि होइन? रिजल्ट दिएको हो नि। 20 त हाम्रो त रिजल्ट हो, आउटपुट हो। अब यो इन्फर्मेसनको हेर्ने त जब 20 आयो मलाई के थाहा भयो? ए 18 र 2 जोड्यो भने 20 हुँदो रहेछ, 20 हुँदो रहेछ। भनेपछि मलाई यसले के गर्यो? डिसिजन मेकिङको लागि अथवा कुनै मिनिङ दियो। अनि इन्फर्मेसन भनेको त के भएर पनि आएको चिज हो? प्रोसेस भएर पनि आएको चिज हो। भनेपछि हेर्ने त डाटा के हुँदो रहेछ? डाटा मिनिङफुल पनि हुन्न, प्रोसेस पनि हुन्न, इभन अर्गनाइज पनि हुँदैन। इभन के हुँदैन? इन्फर्मेसन के रहेछ? इन्फर्मेसन मिनिङ पनि हुन्छ र प्रोसेस पनि हुन्छ। भनेपछि के भन्न मिल्यो? डाटा भनेको के भन्न मिल्यो ल त? What is data? Data भनेको चाहिँ के रहेछ? यो डाटा है। डाटा भनेको चाहिँ के भन्न मिल्यो भन्दा निश्चित जानकारी भएको नभएको है। के रहेछ? निश्चित जानकारी नभएको कस्तो तथ्य रे? अप्रशोधित तथ्य। बुझ्यो नि हैन? निश्चित जानकारी नभएको अप्रशोधित तथ्य चाहिँ के हो त? डाटा। अथवा raw facts and figure, raw facts and figure, facts and figure which are not processed है, which are not processed, which are not processed, which are not processed and do not have, and do not have specific meaning, do not have specific meaning। निश्चित जानकारी नभएको अप्रशोधित तथ्यलाई के भनिन्छ? डाटा भनिन्छ। अथवा raw facts and figure which are processed and have which are not processed and do not have specific meaning is called के रहेछ? डाटा। के रहेछ? Do not have specific meaning is called data। बुझ्यो? ल, त्यसै गरी इन्फर्मेसन भनेको चाहिँ के त? What is information त? ल, अब इन्फर्मेसन भनेको आउटपुटको रूपमा प्रदान गरिने के हो त? फ्याक्ट्स हो। के हो त? आउटपुटको रूपमा प्रदान गरिने फ्याक्ट्स हो हैन, जसको चाहिँ के हुन्छ? मिनिङ पनि हुन्छ र प्रोसेस पनि हुन्छ। भनेपछि के रहेछ भन्दा यो चाहिँ के रहेछ? इन्फर्मेसन चाहिँ निश्चित जानकारी भएको कस्तो तथ्य भएको प्रशोधित, ल प्रशोधित तथ्य नै हाम्रो के हो त? इन्फर्मेसन है। भनेपछि facts and figure which are processed है, which are processed and have specific meaning। ल, निश्चित जानकारी भएको प्रशोधित तथ्य, अघि हामीले त्यहाँ पढेको पनि छौँ होइन, प्रोसेस पनि भएको मिनिङ पनि भएकोलाई चाहिँ हामी के भन्छौँ? डाटा भन्छौँ। भनेपछि अब हेर्ने त इनपुटको रूपमा प्रदान गरिएको के रहेछ? इनपुटको रूपमा प्रदान गरिएको डाटा के नहुने? मिनिङ पनि नहुने, प्रोसेस पनि नहुने, हैन? अनि इन्फर्मेसन चाहिँ के हुँदैछ? मिनिङ पनि हुँदो रहेछ, प्रोसेस पनि हुँदो रहेछ। भनेपछि ल यहाँसम्म बुझ्यो नि, हैन? भनेपछि अब के बुझ्यो भन्दा अब इनपुट भनेको चाहिँ के त? कम्प्युटरमा हामीले इनपुट भनेको के होला? इनपुट भनेको चाहिँ जस्तो कम्प्युटरमा मैले यो डाटा के गर्छु, युजरबाट लिने अनि त्यो प्रोसेसिङको लागि पठाउने भनेको चाहिँ कसले हो त? इनपुट। भनेपछि इनपुटको काम भनेको के रहेछ? युजरबाट दिएको डाटालाई चाहिँ प्रोसेसिङको लागि के गर्ने, पठाउने काम चाहिँ कसले गर्छ भन्दा इनपुटले। अनि प्रोसेस भनेको चाहिँ कार्य, जसले के गर्ने, इनपुटबाट दिएको डाटा इन्स्ट्रक्सनलाई के गर्छ? प्रोसेसिङ गर्छ। भनेपछि प्रोसेसको काम भनेको इनपुटले दिएको डाटा इन्स्ट्रक्सनलाई के गर्नु? प्रोसेस गर्नु। आउटपुट प्रोसेसिङ गरेर रिजल्ट दिन्छ, त्यसलाई बाहिर डिस्प्ले गर्ने काम चाहिँ के हो त? आउटपुटको। अनि स्टोरेज भनेको आएको नतिजा भोलिको दिनको लागि चाहिन्छ है भनेर स्थायी रूपमा लगेर राख्ने भनेको चाहिँ स्टोरेज। भनेपछि इनपुट।